नेकपा एमालेका पोलिटब्यूरो सदस्य महेश बस्नेतले नेपाली कम्युनिस्ट राजनीतिमा एमाले पार्टी नै सिंहको रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले एमालेको इतिहास, संगठन र जनसमर्थनका आधारमा अन्य कुनै दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा गर्नुभएको हो। राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशले आज बिहिबार तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै बस्नेतले भन्नुभयो, एउटै घाटमा स्याल, कुकुर, बिरालो सबै पानी खान आइरहेका छन् भने के बुझ्नुपर्छ भने माथिल्लो घाटमा सिंह एक्लै पानी खाइरहेको छ र त्यहाँ कसैले पानी खान हिम्मत गरिरहेको छैन। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनको सिंह नेकपा एमाले हो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति राज्य संयन्त्र प्रयोग गरी गरिएको व्यवहारप्रति असन्तोष व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यदि एमालेका कुनै नेतामाथि बयानका नाममा दुःख दिनेका भयो भने 5000, 10,000 होइन, 1 लाख युवाले सिंहदरबार घेराउ गर्नेछन्। बस्नेतले एमाले विरुद्ध चलाइएका षड्यन्त्रहरू विफल हुने दावी गर्दै पार्टी संगठन झनै बलियो बन्दै गएको बताउनुभयो।